किनकि उहाँले उद्धारको पोसाक पहिराउनु भएको छ। फेरि पनि त्यसको तल्लो खण्डमा के भन्छ भने, किनकि उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ भनेर घोषणा गर्छ। यसै कारण त प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँ र मलाई उहाँको उद्धारको पोसाकले पहिराउनु भएको छ। उहाँको धार्मिकताको वस्त्रले तपाईँ र मलाई ढाक्नु भएको कारणले तपाईँ र म यस मण्डली भवनमा यस समयमा उपस्थित छौँ, यस ठाउँमा खडा भएको छौँ। आमेन, हालेलुया। यसकारण उनी पवित्र आत्मा परमेश्वरको उपस्थितिमा हामी जानेछौँ, किनभने यी दिनहरू भनेको चाहिँ आफूलाई होच्याउने समय आएको छ। यो समय भनेको चाहिँ आफूलाई उचाल्नको लागि होइन, तर तपाईँ र मैले आफैले आफैलाई नै परमेश्वरको सामु होच्याउने समय आएको छ।
हालेलुया।
अब म गर्दछु येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। अब म गर्दछु येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। दीनता केही छैन येशू मेरोमा, दीनता केही सक्छु। आराधना, आराधना, आराधना येशू। हृदयले भनौँ प्रभुलाई। आराधना, आराधना, आराधना येशू। दीनता केही छैन येशू मेरोमा, दीनता केही सक्छु। आराधना, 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 आराधना येशू। हृदयले भनौँ। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। विचार गरौँ, विचार गरौँ, तपाईँ परमेश्वरलाई के दिन सक्नुहुन्छ? म परमेश्वरलाई के दिन सक्छु भनेर विचार गरौँ। प्रभुले भनौँ, तपाईँलाई म के दिन सक्छु भनेर हामी विचार गरौँ। तपाईँ र मलाई प्रेम गरेर आफूसँग भएको एकलौटी पुत्रलाई पनि दिइहाल्नुभयो, तर त्यसको सट्टामा तपाईँ र मैले परमेश्वरलाई के दिन सक्छौँ? केवल हाम्रो हृदयबाट उहाँलाई धन्यवादको बलि हामी चढाउन सक्छौँ।